हेलो एभ्रिवान, नेपाल ब्याङ्क लिमिटेडले मिति 2081 चैत्र 15 गते विभिन्न तहहरूको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। धेरै समयपछि नेपाल ब्याङ्कले ठूलो मात्रामा विज्ञापन खुलाएको छ। यो भिडियो मार्फत हजुरहरूलाई विज्ञापन सम्बन्धी कुन कुन तहमा कति मात्रामा विज्ञापन खुलाएको छ, शैक्षिक योग्यता कति चाहिन्छ, उमेर सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। नेपाल ब्याङ्क लिमिटेडको फर्म चाहिँ हामीले अनलाइन भर्नुपर्छ फारम यसको, र यसको फर्म भर्ने अन्तिम मिति चाहिँ 2082 साल वैशाख 4 गतेसम्म रहेको छ र डबल दस्तुरमा चाहिँ मिति 2082 वैशाख 11 गतेसम्म डबल दस्तुरमा फर्म भर्ने डेट रहेको छ। विभिन्न तहहरू तह 8 देखि तह 3 कनिष्ठ सहायकसम्मको लागि विज्ञापन खुलाएको छ। यसमा सबैभन्दा धेरै चाहिँ सहायक प्रबन्धकको तहको लागि चाहिँ सबैभन्दा धेरै भ्याकेन्सी खुलाएको छ। तह 6 को लागि खुल्लामा 19 जना, महिला 5 जना, आदिवासी जनजाति 5 जना, मधेसी 3 जना, दलित 2 जना, अपाङ्ग 1 जना। सहायक प्रबन्धकको लागि चाहिँ हजुरहरूले मास्टर पास गरेको हुनुपर्छ, स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्छ र मुख्य विषय चाहिँ व्यवस्थापन अथवा मानविकीमा अर्थशास्त्र विषय लिएर पास गरेको हुनुपर्छ। त्यसै गरी सहायक पदको लागि चाहिँ 7वटै प्रदेशबाट खुलाएको छ, प्रदेश अन्तर्गत यसको खुलाएको छ। कोशीमा चाहिँ कोशी प्रदेश अन्तर्गत चाहिँ खुल्लामा 2 जना, महिला 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना। त्यसै गरी मधेस प्रदेश अन्तर्गत सहायक तह 4 को लागि खुल्लामा 9 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र दलित 1 जना। बागमती प्रदेश अन्तर्गत सहायक तह 4 को लागि खुल्लामा 13, महिला 3, आदिवासी जनजाति 3, मधेसी 2, दलित 1 र पिछडिएको क्षेत्रबाट 1 जना। र गण्डकी प्रदेशबाट चाहिँ सहायक तह 4 को लागि खुल्लामा 6 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना। त्यसैगरी लुम्बिनी प्रदेशको लागि खुल्ला 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र अपाङ्ग 1 जना। कर्णाली प्रदेश अन्तर्गत सहायक तह 4 को लागि खुल्ला 9, महिला 3, आदिवासी जनजाति 2, मधेसी 1, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 जना। त्यसैगरी सुदूरपश्चिम प्रदेश अन्तर्गतको शाखाहरूको लागि खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 जना गरी 7वटै प्रदेश अन्तर्गतको लागि भनेर भ्याकेन्सी खुलाएको छ। यसको सहायक पदको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। स्नातक भनेको ब्याचलर पास गरेको हुनुपर्छ। यसमा पनि व्यवस्थापन विषय अथवा मानविकीमा अर्थशास्त्र विषय लिएको हुनुपर्छ। यसै गरी अर्को कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि पनि विज्ञापन खुलाएको छ। बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि चाहिँ कनिष्ठ सहायक 3 मा खुल्लामा 4 जना, महिला 1 जना, मधेसी 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना। गण्डकी प्रदेश अन्तर्गत चाहिँ खुल्ला 1 जना, महिला 1 जना र मधेसी 1 जना। लुम्बिनी प्रदेश अन्तर्गत खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1 र दलित 1। कर्णाली प्रदेश अन्तर्गत खुल्ला 2, महिला 1, मधेसी 1। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास गरेको हुनुपर्छ कनिष्ठ सहायक पदको लागि चाहिँ है। यसको फर्म चाहिँ अनलाइन भर्नुपर्छ हैन। अनि यसको उमेर चाहिँ सहायक र कनिष्ठ सहायक पदको लागि चाहिँ 18 वर्ष पुगेको र 35 वर्ष ननागेको हुनुपर्छ। महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा भने 40 वर्ष ननागेको हुनुपर्छ। भने सहायक पदको लागि चाहिँ 21 वर्ष पुगेको र 35 वर्ष ननागेको हुनुपर्छ। यसको फर्म भर्न दस्तुर चाहिँ सहायक पदको लागि चाहिँ सहायक प्रबन्धक पदको लागि चाहिँ 1000 रुपियाँ लाग्छ र समावेशी समूहको लागि थप 400 लाग्छ भने सहायक र कनिष्ठ सहायक पदको लागि भने 800 रुपियाँ लाग्छ फर्म भरेको र थप समावेशी समूहको लागि 200 रुपियाँ लाग्छ। र यसको अनलाइन फर्म भरेपछि पेमेन्ट चाहिँ कनेक्ट आइपिएस अथवा ई सेवा अथवा फोन पे अथवा खल्ती मार्फत शुल्क भुक्तानी गर्नुपर्छ। दरखास्त फारम भर्नको लागि चाहिँ वेबसाइट www.nepalbank.com.np को क्यारियरमा गएर अप्लाई फर भ्याकेन्सी बटनमा क्लिक गरी यसको फर्म भर्न सक्नुहुन्छ। ल साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियोमा तपाईँहरूलाई यसको सिलेबस लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।